दिमागले आराधना गरिँदैन। तपाईँको विचारहरू परमेश्वरको उपस्थितिमा शान्त हुन्छ। जहाँ तपाईँ भित्रको आत्मा परमेश्वरको उपस्थितिमा बाहिर निस्किकन आउँछ, आत्माको संसार जसै उग्रिन्छ, किनकि उहाँको वचनले भन्छ परमप्रभु आत्मा हुनुहुन्छ। जहाँ उहाँको आत्मा हुन्छ त्यो ठाउँमा स्वतन्त्र हुन्छ। यदि तपाईँले आफूलाई बाँधेको, यदि तपाईँले आफ्नो जीवनलाई एउटा बन्धनमा फिल गर्दै हुनुहुन्छ भने तपाईँलाई स्वतन्त्र चाहिरहेको छ यति बेला, तपाईँलाई फ्रिडम चाहिरहेको छ यति बेला। म तपाईँलाई भनौँ, शरीरको कुराले स्वतन्त्र ल्याउँदैन, तर आत्माले चाहिँ स्वतन्त्र लिन आउँछ। पवित्र आत्माले जीवन लिन आउँछ। अन्य भाषा बोल्दै जानुहोस्, यही हो, यही हो, यही हो, यही हो। तपाईँ कतिजना गाउँदै हुनुहुन्छ, गाइरहनुहोस्, नरोक्नुहोस्, नरोक्नुहोस्, नरोक्नुहोस्। सबैजना मिलेर अन्य भाषा बोल्दै जानुहोस्, अन्य भाषामा बोलिरहनुहोस्, गीत गाइरहनुहोस्, स्वर्गको आवाजले कराउनुहोस्, स्वर्गको आवाजलाई निकालिकन कराउन सुरु गर्नुहोस्। हो, इजकियललाई त्यो हारै हारको ठाउँमा लगिकन पवित्र आत्मा परमेश्वरले भन्नुभयो, तँ के देख्दैछस्? तँ के देख्दैछस्? यदि तपाईँ हारै हार सुकौरालाई देख्दै हुनुहुन्छ भने आज बेलुकी भन्नुहोस्, हो प्रभु, म तपाईँको जीवनलाई देख्दैछु, म छुटकारालाई देख्दैछु। यो शरीरको आँखाले तपाईँको जीवनलाई थाकेको देख्दै हुनुहुन्छ होला, तर परमप्रभुको आत्माले यो बेलुकी भन्नुहुन्छ, अझै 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 त्यो आवाजलाई निकाल्दै जानुहोस्। Release your voice. तपाईँको आवाजलाई रिलिज गर्नुहोस् आफूबाट। उहाँको वचनले यही भन्नु चाहेको, ए बाँझीपनामा भएको स्त्री, गाउन सुरु गर, करा करा। परिस्थिति जति नै बाँझो किन नदेखोस्, गाउन थाल, चिच्याउन थाल। हो, तपाईँलाई लाग्छ होला यो सबै कुरा भावनात्मक कुरा हो, तर यो चाहिँ बाइबलीय सिद्धान्त हो। हो, पर्खालहरू देख्दै हुनुहुन्छ, कराउन सुरु गर्नुहोस् यति बेला। त्यो पहाडहरू ढलेको देख्नुहोस् तपाईँको आँखाले यति बेला। त्यो साङ्लाहरू चुट्टिँदै गरेको तपाईँले कानले सुन्नुहोस् यति बेला। सुन्दै हुनुहुन्छ त्यो आवाजलाई। हो, त्यो अनिकालको समयमा के त्यो झरी वर्षाउने बादललाई तपाईँले देख्दै हुनुहुन्छ? देख्नुहोस् यति बेला, त्यो झरीको आवाजलाई सुन्नुहोस्। सबै आँखाले सुकौरो देख्दै होला, तर तपाईँको आँखाले झरीलाई देख्नु सक्नुपर्छ। हो, त्यो चाहिँ अगमबानीय पुस्ता हो, त्यो चाहिँ अगमबानीय पुस्ता हो। हो, कम अन, यति बेला त्यो भोइस, त्यो आवाजलाई रिलिज गर्नुहोस् यति बेला। हो, अन्य भाषा बोल्दै, अन्य भाषा बोल्दै, गीत गाउँदैन यहाँनिर। आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, यो भिडमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। येशू हुनुहुन्छ। आकाशमा, आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, यो जाउँ म? अन्तमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकु म? ज्योति तपाईँ हुनुहुन्छ। भागेर भागेर कहाँ जाउँ म? अन्तमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकु म? ज्योति तपाईँ हुनुहुन्छ। आकाशमा, आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, यो भिडमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ, आकाशमा पनि। Oh, yes, Lord. प्रभु, तपाईँ आकाशमा पनि हुनुहुन्छ। तपाईँ जहाँ पनि तपाईँको उपस्थिति छ। प्रभु, हामीले तपाईँको उपस्थितिलाई थाहा नपाएको मात्रै हो। हाम्रो हृदय तपाईँदेखि टाढो भएको कारणले तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँ एक्लै हुँदा पनि तपाईँ हुनुहुन्छ। तपाईँको उपस्थितिदेखि भाग्न सक्दैनौँ।
उहाँको वचनले भन्छ, तपाईँको आत्माबाट म कहाँ भाग्न सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ जान सक्छु? म आकाशमा गयो भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, म गहिराइमा गयो भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। पर्वतको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गयो भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। तपाईँको बाहुली मबाट कहिले पनि हट्दैन। Thank you, Lord. प्रभु, तपाईँको उपस्थितिको लागि धन्यवाद। प्रभु, तपाईँको उपस्थितिको लागि धन्यवाद। हो शाबाकाती। प्रभु, धन्यवाद तपाईँलाई। प्रभु, तपाईँको उपस्थितिको लागि धन्यवाद।